धर्म संस्कृति र परम्पराको अनुसरण गर्दै आज मुलुकमा गाईजात्रा पर्व मनाइएको छ। यस्ता साँस्कृतिक पर्व विगत लामो समयदेखि चल्दै आएको हुनाले यिनमा कति चलन हराउँछन्, कति थपिन्छन्, तर पर्वको मर्म भने फरक हुन दिनु हुँदैन। गाईजात्रालाई गोयात्राबाट धेरै टाढा पुग्न दिनु हुँदैन। यसलाई गाई जस्तै गुनी र सरल सत्यमा अड्याउनु आवश्यक छ। एक रिपोर्ट।
आज देशमा गाईजात्रा पर्व मनाइएको छ। नगरका गल्ली गल्लीमा गाईजात्रा निकाली यस वर्ष दिवंगत व्यक्तिको आत्मशान्ति र मुक्तिको कामना गरिएको छ। शोक शान्त पार्ने प्रयासमा प्रहसन पनि गरिएको छ। मध्यकालका राजा प्रताप मल्लले बसालेको थितिको अनुसरण गरिएको छ। पहिले पर्वमा सहभागी हुन पाए रमाउने पुस्ता थियो। ठूलो संख्यामा मानिसले पर्व मनाए भन्दा हर्ष मान्ने अवस्था थियो। तर आजको पुस्ताले पर्वको अनुकरण मात्र गर्दैन, पर्व प्रसङ्ग के हो, यसको अर्थ र आधार के हो खोज्न थालेको छ। अनुसन्धानको आँखाले हेर्दा गाई जात्राको गर्भमा के सन्दर्भ छ त? प्राध्यापक डाक्टर वीणा पौड्याल।
पहिला त गाई जात्राको एउटा धार्मिक पृष्ठभूमि हो, धर्मको पृष्ठभूमिमा उभिएको, तर त्योभन्दा पनि सामाजिक र सांस्कृतिक जुन पक्ष छ त्यो चाहिँ नि यसको प्रबल पक्ष छ।
मानव सभ्यताको सर्वप्राचीन ग्रन्थ प्रमाण वेदमा गाई र मानिसबीच नजिकको सम्बन्ध रहेको पाइन्छ।
वेद सनातन धर्मावलम्बीको सबभन्दा प्राचीन ग्रन्थ अहिलेसम्मको प्रमाण अनुसार वेद हो। वेदमा उनीहरूले विभिन्न जनावरहरूको उल्लेख गरेको, विभिन्न जनावरहरूलाई विभिन्न यज्ञहरूमा होमेको प्रसङ्ग पनि आउँछ। विभिन्न जस्तो अश्वमेध यज्ञको प्रसङ्ग भयो। यो गाईबाट धेरै फाइदा रहेछ, यसको दुधदेखि लिएर अरू चिजहरू पनि हामीले आफ्नो कृषिको लागि पनि, कृषिको लागि सबभन्दा उपयोगी पशु रहेछ भन्ने कुरो जब बुझिसकेपछि उनीहरूले त्यसलाई धर्मसँग जोडे, किनभने यो जनावर हामीले यसलाई रक्षा गर्न पर्ने रहेछ आफ्नै उपयोगको लागि भनिसकेपछि गरेको हुनाले त्यो क्रममा चाहिँ नि गाईको महत्त्व भयो र उनीहरूले यसलाई धर्मसँग जोडेर यसलाई यति माथि स्थान दियो कि लक्ष्मी हाम्रो घरमा हामीले जुन एउटा हाम्रो दैनिक जीवनयापन गर्नको लागि नभई नहुने चिज हो लक्ष्मी, त्यो लक्ष्मी भनेर गाईलाई लक्ष्मीको स्थानमा राखेर उभ्याइयो।
गाई ज्ञानको पनि प्रेरणा रहेकाले यसको माध्यमबाट मानिसको सर्वकालिक गहन प्रश्न मृत्युको बारेमा पनि समाधान खोज्ने गरिएको गाई जात्राले सम्झाउँछ।
मृत्यु भनेको चिज के हो त? जहिले पनि मानिसले जान्न खोजिराखेको सबभन्दा कौतूहलको विषय, मानिसले बारम्बार बारम्बार एउटा लामो ढुङ्गे युगदेखि आजसम्म पनि उसले प्रयत्न गरिरहेको चिजमा मान्छेको यो मृत्यु र मृत्युलाई केही जित्न सकिन्छ कि, अथवा यसलाई सरल तरिकाले के गर्न सकिन्छ कि, अथवा मृत्युपछिको लोक कस्तो हो, त्यसको बारेमा उसले धेरै अध्ययन गरेको छ, धेरै मनन गरेको छ। त्यही क्रममा यो गाईजात्रा पर्व पनि एउटा के त त्यहीसँग जोडिएको एउटा हाम्रो पर्व हो।
मृत्यु टार्ने उपाय नभए पनि मृत्युले ल्याउने शोक बिर्साउने विधिको रूपमा मानिसले गाई जात्राका बेला व्यङ्ग्य विनोद गर्दै आएको छ। गाई जात्रामा यसको प्रशस्त प्रयोग गरिन्छ। हास्य कलाकार यसलाई ठूलो पर्व मान्छन्। बन्द समाजका बेला सत्ताधारीहरू अनुदार रहेको विगतमा जनताले बेहोर्नु परेको पीर मर्का सुनाउन यस्ता पर्व पर्खनु पर्दथ्यो। कुशल व्यङ्ग्य कलाको तयारी गर्नु पर्थ्यो। तर आज समाज खुला छ। पीर मर्का सुनाउन गाई जात्रा पर्खेर बस्नु पर्दैन। तथापि व्यङ्ग्य बाण कलात्मक नभई सिधा गालीमा परिणत हुन्छ कि छेड हान्दा अश्लीलतामा पुगेर सभ्यताको लक्ष्मण रेखा नाग्छ कि हँसाउने नै हास्य पात्र पो बन्छ कि ख्याल गर्नु छ। किनकि खुला समाजमा नै हरेक क्षेत्रमा दैनिक गाई जात्रा हुने खतरा रहन्छ।
व्यङ्ग्य भनेको, हास्य भनेको र अश्लीलता भनेको दुईटा फरक चिज हुन्। त्यो भित्र एउटा लक्ष्मण रेखा तान्न सक्नुपर्छ। त्यो लेखाइमा पनि गाह्रो छ, तपाईँको रेखाचित्रमा पनि गाह्रो छ, कतै रङ्गमञ्चमा प्रस्तुत गर्दा पनि गाह्रो छ। कुनै पनि कलाकारले एउटा ठिक शब्द प्रयोग गरेर, दुईटा अर्थ लाग्ने नलाग्ने शब्द प्रयोग गरेर, अथवा कसैलाई लैङ्गिक हिसाबले, अथवा कुनै जातिवर्गको हिसाबले, अथवा शारीरिक उसको कमजोरिताको हिसाबले, कुनै धर्म विशेष, कुनै राष्ट्र विशेष, कसैलाई पनि उसले प्रयोग गरेको शब्दले त्यो चाहिँ कुनै पनि अश्लीलताबाट त्यतापट्टि जानु हुँदैन। त्यो अश्लीलता भनेको चिज चाहिँ फेरि अर्कै हो। अश्लीलता नभइकन हास्य व्यङ्ग्य भयो भने त्यो माथिल्लो स्तरको हास्य व्यङ्ग्य हुन्छ।
फेरि आज कसलाई हँसाउने, कसरी हँसाउने भन्ने प्रश्न पनि गाई जात्रासँग गाँसिएको।
आएको छ। मुख हँसाउने कि मन हँसाउने, सहरमा टाइम पास गर्न टिकट काटेर आउने दर्शकलाई हँसाउने कि दूर दराजमा भोको पेट भारी बोक्नेलाई हँसाउने, भूकम्पले प्रभावितलाई हँसाउने कि बाढी पहिरो पीडितलाई हँसाउने वा राजनीतिक अस्थिरताले भविष्य नै अन्यल भएका जनतालाई हँसाउने। गाई जात्रासँग जोडिएका विविध प्रसङ्गहरूले अनेक प्रश्न पनि उठाएका छन्। क्यामेरामा केदार महर्जनका साथमा नारायण भण्डारीको रिपोर्ट।
गाईजात्रा पर्वको विविध पक्षका विषयमा अब हामी कुराकानी गर्छौँ टिभी जर्नलिस्ट नारायण भण्डारीसँग। न्युज ल्याबबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जस्तो नारायण, गाईजात्रा पर्वले परम्परागत धार र मान्यताबाट पन्छिएर आधुनिकताको नयाँ नाम अर्थ खोज्न थालेको हो।
सबिना, यो संस्कार संस्कृति भनेको परिवर्तनशील हुन्छ र विगतमा जे स्थापित भयो त्यो स्थापित भएको संस्कृतिमा केही परिष्कार हुँदै संशोधन हुँदै अगाडि बढ्नु चाहिँ संस्कार हो। तर त्यसमा केही विकृति आउनु र पुरानो संस्कृतिलाई खिया पार्दै अलिकति विकृत बनाउँदै लानु त्यो चाहिँ राम्रो होइन। तर संस्कृति सधैँ एउटै रहिरहन्छ, कहिले पनि परिवर्तन हुँदैन, त्यही अवस्थामै अगाडि बढिरहन्छ भन्ने पनि छैन। किनभने देश काल परिस्थिति र जनताको मनोभावना, आर्थिक अवस्था इत्यादिले गर्दा संस्कृतिमा केही परिवर्तन आउँछ। तर त्यसले मूल मर्म, मूल मार्ग र त्यसको बाटो, सीमा र लक्ष्मण रेखा नागेर अगाडि गयो भने संस्कृति संस्कृति नभएर विकृति हुन पुग्छ। र गाई जात्रामा जुन एउटा मृत्युको क्षणमा त्यो मृतात्मालाई मुक्ति प्राप्त होस्, प्रेतात्मा भएर बस्न नपरोस् र उसको आत्माले चिर शान्ति प्राप्त गरोस् भनेर प्रार्थना गर्ने एउटा परम्परा हो। र गाई एउटा यस्तो सुधो र ज्ञानी प्राणी हो जसले गर्दा त्यो मृतात्मालाई अगाडि बढाउन र वैतरणीसम्मको पार गराएर मुक्ति दिनको लागि सहयोग गर्ने एउटा प्राणी हो। त्यसैले
नारायण, यो शोकलाई भुलाउने अचुक उपायको रूपमा जुन गाईजात्रा पर्व सुरु भएको हो, तर यो समय क्रमसँगै विकृतिले पनि यस पर्वमा बास लियो भन्ने गुनासो पनि आइरहेको छ। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
हो, आज यसरी गाई जात्रा मनाइरहेको बेलामा हेर्न जाँदाखेरि हनुमान ढोका क्षेत्रमा गाई जात्रा निकाल्दा सासाना बालबालिकाहरूले बरखी बारेको अथवा उनीहरूले दुःख बेहोरेको, दुःख अहिलेको आफ्ना आफन्तहरू दिवंगत भएको अवस्थामा दुःख बारिरहेका थिए। कति चाहिँ साना बालबालिकाहरूलाई पनि उनीहरूको फोटो राखेर उनीहरू भूकम्पमा दिवंगत भए, उनीहरूको सम्झनामा गाई जात्रा निकालिएको थियो। कति गल्लीमा गाई जात्रा निकाल्न नसकिने गरी भूकम्पले घरहरू भत्काएको र बङ्ग्याएको मर्काएको हुनाले टेका लगाइएको थियो। कति ठाउँमा गाई जात्रा निकाल्दा आफन्तहरू रोइरहेका थिए। कति ठाउँमा गाई नै पुगेको थिएन, गाईभन्दा धेरै मृतात्मा अथवा मृतकहरूको सङ्ख्या थियो, जसले गर्दाखेरि यो एउटा बडा दुःखदायी र दर्दको क्षण हो र आफन्तलाई यसरी दिवंगत आत्मालाई अगाडि बढोस् र उसले मुक्ति प्राप्त गरोस् भनेर कामना गर्ने ठाउँमा अब हाँसो मात्रै एकपक्षीय रूपमा अगाडि बढायो भने त्यो गाई जात्राको संवेदना कहाँ रहन्छ?
यो पीडा तत्कालको भूकम्पले गर्दा अझ बढी दर्शायो।
हो, भूकम्पले यति धेरै मानिसको मृत्यु भयो र उनीहरूको नाममा गाई जात्रा मनाउनु पर्ने बाध्यता नेपाली समाजमा आइपर्यो र त्यो पीडालाई बिर्साउन केही मात्रामा सामान्य चित्रहरू जो चाहिँ हेर्दाखेरि अलिकति मुसुक्क हाँसेर त्यो रोइरहेको आँखाले केही उज्यालो पाउँथ्यो कि भनेर मात्रै हँसाउने मात्रा केही थोरै हुनुपर्थ्यो। तर हामी त्यो दिवंगत आत्मालाई नै बिर्सने तर हँसाउने प्रसङ्ग मात्रै एकदम बजारमा हो हल्ला झ्याली पिट्ने गरेको हुनाले यो पर्वको खास गर्भ मर्म र यसको संवेदना अलि छायामा पर्यो कि भन्ने आजको दृश्यले देखाउँथ्यो।
अब हजुर, गाई जात्रासँगै सुरु भएको व्यङ्ग्य विनोद छ जुन यो चाहिँ देशको राजनीतिक विकासक्रमसँगै विभिन्न रूपहरू लिँदै आइरहेको छ। पछिल्लो क्रममा अहिले हुने व्यङ्ग्यहरूको यी कार्यक्रमहरूलाई चाहिँ कसरी हेर्न सक्छौँ? सही छन् या आफैमा गाई जात्रा बनिरहेछन्?
यसको धरातलै नभएको होइन, गाई जात्राको अवसरमा केही हाँस्य व्यङ्ग्य प्रस्तुत गरेर त्यो दुःख बिर्साउने त हो, तर यसलाई आर्थिक उपार्जनको बाटो बनाउने यो मात्रै एउटा यस्तो अवसर, एउटा पर्व हो। त्यो आएपछि हामीहरू अब अरू कुराहरू बिर्सेर यसैलाई चाहिँ सहरभरि व्यापक रूपमा प्रस्तुत गर्ने र अरू संवेदनाका कुराहरू बिर्सने, मूल सन्दर्भ एकातर्फ छ र हाँस्य मात्रै मोटो बनाउने गर्दाखेरि यो कस्तो भयो भने अलिकति सन्तुलित भएन र त्यो सन्तुलित नभएको अवस्था अहिले देखा परिरहेको छ, जसलाई
हजुर,
नारायण, यो सामान्य रूपमा कि कुनै पनि भद्रगोल जस्तो परिस्थिति सिर्जना भयो भने कस्तो गाई जात्रा जस्तो भनिन्छ नि, के आधारमा किन यस्तो भनिएको होला?
चाहिँ हामी गाई जात्रा खास गरी गो यात्रा हो। गाईको एउटा सोझो रूप, गाईको एउटा सुधो रूप, गाईको एउटा सबैलाई कल्याण गर्ने रूप, गावो विश्वस्य मातरः भनेको छ, गाईलाई संसारका माता मानिएको छ। त्यो रूपमा प्रस्तुत गर्ने ठाउँमा हामीले अब त्यो हल्लाखोर जहाँ जहाँ के कस्तो गतिविधि गर्दाखेरि मान्छे उत्ताउलो हुन्छ, रमाइलो हुन्छ, उफ्रिन्छ, त्यो मात्रै गर्ने र समाजमा भएका नराम्रा वस्तुहरू मात्रै देखाउने गर्दाखेरि त्यो गाईसँग गाँसिएको यात्रा त कसरी रहन गयो? यो त भद्रगोल यात्रा पो हुनुपर्छ। त्यसैले गाई भन्ने शब्दसँग जात्रा यात्रा गाँसिएपछि त गाईको जस्तो एउटा सभ्यता नरम, जस्तै गाई सरी छन् साधु जो जो यहाँ जगतमा भनेको छ, गाई र साधुलाई तुलना गरिएको छ। त्यसैले त गाई जस्तो सभ्य, साधु जस्तो, ज्ञानी जस्तो तरिकाले अगाडि बढे पो एउटा दुःख पीडमा परेको व्यक्तिले उसले आफ्नो दुःख बिर्सेला, मेरो सन्तान मात्रै मरेको होइन, अरू सन्तान पनि मरेका छन् भनेर चित्त बुझाउला। अनि त्यो अनेक पौवा इत्यादि चित्र, परम्परागत चित्रहरू हेरेर मृत्यु यमराज भन्ने यस्ता हुन्, यसरी लैजान्छन् भन्ने एउटा उसले सम्झेला।
हजुर,
तर यो हाँसो बढी भयो भने मात्र त हामी त त्यो एउटा गाई यात्रामा त पुग्दैनौँ, त्यो चाहिँ भद्रगोल यात्रा पनि हुन सक्छ।
हस्, धन्यवाद यहाँलाई यहाँको यो रिपोर्टिङका लागि गरेको मेहनतका निम्ति। टिभी जर्नलिस्ट नारायण भण्डारीसँग हामी गाईजात्रा पर्वका विषयमा केन्द्रित भई कुराकानी गर्दै थियौँ मेन न्युजमा।